यो डम्पिङ ग्राउन्डमा नि जुन प्रकारले आग लागि भयो, आगजनी भयो, त्यसलाई अब नियन्त्रित गर्नुको लागि अब के कस्तो पहल गरिरहेको छ यो?
अब हामीले हिजोदेखि नै है, अब आगो लागेको कुरो त तपाईँको अस्तिदेखि लागेको हो। अन्त हिजो अब तपाईँको फायर ब्रिगेडको टिम अन्त हाम्रो जति पनि म्युनिसिपालिटी स्टाफ हुनुहुन्छ है, उनीहरूले अब उयो त आगो निभाउने प्रयास त गर्दैछ है। नगरपालिका एमएससी नितेश गुरुङ होइन, सँगै अब हाम्रो चेयरम्यान साहब अन्त अस्ति आउनु भएको थियो। अनि आज हामीले तल तपाईँको 10 जनाको टिमले चाहिँ तल अहिले अब झोडाको पानी होस् चाहे फायर ब्रिगेडको पानीले निभाउने चाहिँ अब उयो प्रयास चाहिँ गर्दैछौँ।
यो आग नियन्त्रण हुन सकिरहेको छैन नि, अब 3 दिन 4 दिनसम्म अब लगातार यो आगजनी भइरहेछ, यसलाई नियन्त्रित गर्न किन अब यहाँ असफल भइरहेको के?
होइन, अब यो आगो चाहिँ कस्तो हुन्छ तपाईँको, अब 32वटा, अब हाम्रो 32वटा वार्डको मैला यहीँ आउँछ है। अब यसमा चाहिँ अब नाना थरीको मैलाहरू हुन्छ। अब तपाईँको अब प्लास्टिक भयो, यस्तो थर्मोकल भयो, लुगा फाटाहरू हुन्छ। अब एकपल्ट आगो लागेपछि चाहिँ यो चाहिँ कस्तो खालको हुन्छ भने चाहिँ भित्रभित्रबाट उयो हुन्छ, त्यो तपाईँको भट्टी जस्तो बल्छ भित्रभित्र। अनि यसलाई चाहिँ अब माथि माथि निभाएर चाहिँ हुँदैन, तपाईँको पुरा खनेर मुनि मुनिबाट, अब तपाईँको मुनि मुनिबाटै पानी हाल्दै कोट्याउँदै गएर हाल्दै उयो पानी चाहिँ अब तपाईँको भित्रभित्र हाल्यो मात्रै नियन्त्रण। पहिला पनि लागेको, पहिला पनि हामीलाई कति मोटामोटी झन्डै तपाईँको 15 दिन जस्तो लागेको। अब यसको लागि चाहिँ हामी अब जोरदार प्रयास चाहिँ गर्दैछौँ। अब हामीले मोटामोटी तपाईँको अब लाग्छ होला 5-6 दिन, नभए चाहिँ अब 15 दिनमा चाहिँ लाग्छ त तपाईँको समय अब अझै लाग्छ।
अझै पनि लाग्छ समय लान्छ। जस्तो अब तपाईँहरू अब त्यहाँनिर 10 जनाको टिमहरू गएर त्यहाँनिर अहिले आग नियन्त्रणको लागि काम गरिरहेछ, कतिको रिस्क छ भन्ने नि?
अब रिस्क त छ नि, अब तपाईँको अब के गर्नु, अब हामीले पनि अब जनताको लागि अब गर्नैपर्छ होइन। अब हामीले अब यो अब आगो निभाए ननिभाइकन यत्तिकै छोड्यो भने के हुन्छ भने अब उयो पल्युसन त बढेरै गएको छ तपाईँको है। अन्त त्यो पल्युसनलाई अब नियन्त्रण गर्नु लागि त अब के हुन्छ, कसरी हुन्छ, अब जति सक्दो हामीले आफ्नो प्रयास त हामी अहिलेसम्म अब जारी नै छ
अनि तपाईँहरूले अब आग नियन्त्रणको लागि काम गरिरहेको छ, रिस्क लिएर काम गरिराख्नु भएको छ, तपाईँहरूलाई अब सुरक्षा व्यवस्थाको के छ त भन्ने आग नियन्त्रण
होइन। सुरक्षा त अब हामीलाई म्युनिसिपालिटीले अब अहिलेसम्म दिइरहेको छ, गमबुट, मास्क होइन, जे जे अब हामीले अब हिजो पाइप माग्यो, पाइप पनि हामीलाई पठाइदिनु भएको छ है, गमबुट अब सबै हामीलाई अहिले अब दिइरहेको छौँ।
जुन चाहिँ आग लागि भइरहेछ नि त्यहाँ त भित्रसम्म नै यो डिपमा आग जनी भइरहेछ नि है, अब त्यहाँनिर रिस्क हुँदैन भनेर त्यहाँनिर दब्ने डर, त्यहाँनिर भित्र आगमा पस्ने।
होइन, हुन्छ। अब हामीले अब जतिजना पनि हामीले अब होइन 10 जनाको टिम छ है, अब उनीहरूलाई चाहिँ हामीले भनेको छौँ, अब यसो आगो निभाउँदा चाहिँ अब तपाईँहरूले यसो साइड साइडबाट जहाँबाट चाहिँ अब त्यो आगो निभाउँदै जान्छ त्यहाँ चाहिँ तपाईँको दब्बिँदै जान्छ। अन्त हामीले चाहिँ भन्नु चाहिँ भनेको छौँ, त्यसलाई चाहिँ अलिकति मजाले तपाईँहरूले हेर्दै चाहिँ अब गर्नु चाहिँ भनेको छौँ।
यो पल्युसनलाई अब यस प्रकारको अब गाउँठाउँमा धेरैवटा यो क्षेत्र वरिपरि पर्ने प्रभावित परिरहेछन्, विशेष उहाँहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ? तपाईँहरूले त यो आग नियन्त्रण गरिराख्नु भएको छ, तपाईँहरूले प्रयास गरिराख्नु भएको छ, तर उहाँहरूको गुनासो छ यो माथि अब कतिको काम गरिरहेको छ छैन भन्ने उहाँहरूले गुनासो पोखिरहेछ।
अब त्यो त हामीले अब हेर्नुहोस् है, अब जानी जानी त लगाएको होइन है, अब हामीले पनि जानी जानी त अब कसैलाई दुःख दिनु त हामी पनि चाहँदैनौँ। अब त्यो सानो भुलले गर्दाखेरि ठुलो रूप लियो है। अब त्यसको लागि चाहिँ अब सम्पूर्ण पब्लिकहरूलाई चाहिँ म के भन्न चाहन्छु, अब मोटामोटी हामीलाई अब 10-15 दिनको टाइम दिनुहोस्, अब तबसम्म अलिकति हामी आगोलाई र यो धुवालाई चाहिँ अलिकति नियन्त्रणमा चाहिँ ल्याइदिन्छौँ।
तपाईँ यहाँनिर डिपार्टमेन्टबाटै हुनुहुन्छ,
हजुर, म चाहिँ डिपार्टमेन्ट कन्जर्भेन्सी,
कन्जर्भेन्सीबाट हुनुहुन्छ। अहिले चाहिँ कन्जर्भेन्सी डिपार्टमेन्टकैले 10 जनाले चाहिँ
हजुर सबै कन्जर्भेन्सीकै हाम्रो टिम छौँ।
ए कन्जर्भेन्सीबाटै काम गरिरहेछ। अब फायर ब्रिगेडबाट चाहिँ आयो किन आज?
हजुर, फायर ब्रिगेडबाट चाहिँ तपाईँको हिजो र अस्ति चाहिँ आएको थियो हो, अन्त आज चाहिँ आउनु भएको छैन होला हो, सायद अब कतै अब उनीहरूको पनि ड्युटी पऱ्यो होला।
ए आज ए
र चाहिँ उनीहरूले पनि बिचरा अब रातभरि नै हामीलाई हिजो पनि कति 9:30सम्म अब उनीहरूले पनि हामीलाई सहायता गरेको छ है।
ए ए
हामीले पनि अब यता गाउँघरले सबैले पानी सानी सबैले अब मिलेर गर्दैछौँ। अब जति सक्दो हामीले अब गर्ने प्रयास चाहिँ अब हाम्रो जारी नै छौँ।
अच्छा, तपाईँहरू त स्पटमा नै हुनुहुन्छ, यो धुवाले कतिको एफेक्ट भनौँ, स्वयं कतिको
तपाईँहरूलाई नै अब स्वयं कतिको एफेक्ट परेको छ?
अब हामीलाई यहाँ धुवाले त अब निकै नै एफेक्ट गरिरहेको छ, मास्कले पनि थामेको छैन अब है।
एफेक्ट भयो?
हामीलाई भन्दा पनि अब त्यो त अब बिचरा अब हाम्रो अब बुढापाका मेन चाहिँ अब मसिनो नानीहरू है, उनीहरूलाई चाहिँ अलिकति अब साह्रै परेको छ होला है।